Hello everyone, welcome to my mini vlog. After long time आज पनि म एउटा भ्लग बनाउन जाँदैछु। अहिले चाहिँ म एक्लै जाँदैछु। अहिले हाम्रो चाहिँ छुसकको बिदाहरू चलिरहेछ। अहिले म कहाँ हिँडेको भन्दा आज चाहिँ हाम्रो जिन्छनमा बलिदान मुभी सो छ, त्यसैले चाहिँ म मुभी हेर्नु जाँदैछु। म एक्लै छुइनँ है गाइस, मसँग चाहिँ मेरो साथी हुनुहुन्छ। तर मेरो ग्याङ चाहिँ ठुलो छ, तर यो ग्याङमा चाहिँ सबै के ढिलो मात्रै क्या होइन, म मात्रै एउटा छिटो मान्छे छु कि क्या हो, जहिले पनि पर्खिनुपर्छ। के गर्नु गाइस, गाह्रो छ तपाईँहरूलाई पर्ख्नु। मैले यही भिडियोबाट अबदेखि जानेछु। म अबदेखि सबसे ढिलो गर्छु कि, एक घन्टा ढिलो गर्छु अनि कुराउँछु, अनि थाहा हुन्छ कि कुर्नुको साह्रो कति हुन्छ भनेर। हेर, अघि निस्किने भनेको अहिलेसम्म निस्किएका छैनन् मेरा दिदी बहिनीहरू। क्या भन्नु हौ गाइस, गाह्रो छ मलाई होइन। मेरो साथीहरू मात्रै यस्तो कि अरूको साथीहरू नि यस्तो छ हौ, कुराउने, जहिले पनि कुराउने। ल है गाइस, अहिले म देखाउँछु मेरो ढिलो गर्ने साथीहरूलाई चाहिँ। Hello hello beautiful girls, welcome.
लास्टमा यस्तरी Handsome दिदी।
यहाँ है, यहाँ उहीँ हो हाम्रो दिदी बहिनीहरू, हेर्नुहोस् है गाइस।
गाडी कुदाएको ए भनेपछि त्यो गाडीमा हामी चढ्नु।
ल कस्तो हेलो पनि गर्दैन मलाई नि, ढिलो गरेर अरूलाई कुराएर कस्तो राम्रो भएर निस्केको हेर।
हाई गाइस, ह्याप्पी दसैँ। अन्त ल बेबु, सबैजनालाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। हामीले चाहिँ हिँड्दा हिँड्दै लोटो नि किन्यौँ है साथीहरू। मैले चाहिँ ओछाननको किनेँ है, दिदीले चाहिँ मानवनको।
बेस्ट अफ लकस।
आज हाम्रो लोटो पर्छ होला, अनि हामी भोलि नेपाल जाने।
पऱ्यो भने यदि लोटो पऱ्यो भने नेपाल जाने।
के गर्नु त
अनि हजुरहरू जतिजना भ्युवर्स हुनुहुन्छ सबैजनालाई 10-10 हजार रुपियाँ बाँड्ने।
है? ल है, ल ल लोटो हेर्नुहोस्, यहाँ नम्बर पनि हेरिराख्नुहोस्। ओइ कहाँ गयो कि साथीहरू? हामी चाहिँ गाडी वेट गर्दा गर्दा गाडी नआएर उखुको जुस खाँदैछौँ।
फ्रेस फ्रेस त्यो अघि पेलेको नि देखाएको त है,
फ्रेस उखुको जुस खानु मन लाग्छ भने हाम्रो एरियामा आउनु होला, एकदमै फ्रेस पाउँछ।
टु मच फ्रेस के खाएँ म।
वाउ मिठो है।
फ्रेस हो नि त।
कस्तो खानु मन लागिरहेको थियो ठ्याक्कै। कति गुलियो हौ, के हालेन नि तर त्यस्तो चिनीहरू त। त्यही त,
पेल्यो अनि 5-10 फिट पेल्यो अनि यो लगाएर धेरै चिसो।
त्यही त। वाउ मिठो मिठो गाइज। फाइनल्ली हाम्रो ढिलो ग्रुप चाहिँ एक साथ जुटेको छ, जुस खाँदै हुन्छ। आउने बित्तिकै हामी चाहिँ खाइसकेको।
एकदम गाडी कुर्दा कुर्दा हैरान भएर लास्टमा चाहिँ पर्सनल गाडी नै लिएर आउनुभएछ।
के गर्नु भयो है। ल अब हामी चाहिँ बलिदान मुभी हेर्दा भेट्ने है।
अनि अलिकति उखुको जुस पिएको कारणले गर्दाखेरि पर्सनल गाडी नलिउँ भनेको, अन्तिममा फेरि लिएर हिँड्नै पर्ने भयो।
फाइनल्ली हामी चाहिँ आइपुग्यौँ जिन्सनमा। हाम्रो ग्याङ पानी परेर भिज्यो,
तर हावा चल्ने पानी पऱ्यो। लुसी चाहिँ काटेर
पानी परेर भिज्यो। दिदी यता आउनु न,
यो चाहिँ चक्लेट भनेको चुरोट भन्छु, पानी भनेको हावा भन्छु।
हेलो पछाडि छ हाम्रो दुईजना ब्युटिफुल गर्ल्स। ल जाउँ ब्युटिफुल गर्ल्स, ल जाउँ चलो।
मुभी हेर्न आएको होइन है दुईजना,
आज बलिदान मुभी हेर्नु आएको होइन त दिदी?
बलिदान समीर भट्ट।
तपाईँको फेभरेट होइन? Let's go guys.
Samir भट्टको बाबा पनि मेरो फेभरेट हो है, तपाईँको छोरै।
गाइस कता हिँडेको अरे हामी? ल बोलिदिनु पर्यो, कता हिँड्ने?
बलिदान मुभी हेर्न जान लागेको।
हामी चाहिँ बलिदान मुभी हेर्नु अलिकति टाइम भएकोले गर्दा यहाँनिर चाहिँ भिडियो फोटो खिच्दैछौँ गेम जोनभित्र आएर। कस्तो भइरहेछ त?
हामीलाई रमाइलो भइरहेछ, हामी चाहिँ वेटमा छौँ बलिदान हेर्नु।
वेटिङमा मात्रै अब 30 मिनट बाँकी।
30 मिनट बाँकी।
हजुर, यता चाहिँ भेना बहिनीहरू, हाम्रो ह्यान्डसम भेना है।
टाइम हुन्छ नि यस्तो फोटोहरू।
ओ ह्यान्डसम भेना, किधर है आप? कैसा है, कैसा है आप? ठीक है?
किधर गया?
क्यों नहीं बोला आप? अच्छा हिन्दी बोल्नै आउँदैन त मलाई त। अहिले चाहिँ हामी मुभी हेर्ने बेला भएर अब गाडीको अवस्था। कान्छी मेरो ब्युटिफुल बहिनी,
ब्युटिफुल।
रमाइलो भइरहेछ,
एकदम धेरै रमाइलो लागिरहेछ। म झन् रुममै बसी बस्ने मान्छे होइन,
त्यही भएर निस्किनुपर्छ।
बाहिर निस्किँदाखेरि कस्तो खालको अनुभव भयो त? फर the first टाइम यो हामीसँग चाहिँ यसरी अलिकति बाहिर आउट भएर अनि मुभी सुभी हेर्छ।
भन।
I think.
र फर्स्ट हामी इन्ट्री भइसक्यौँ। हामी चाहिँ चोर बाटोबाट इन्ट्री भएको, फेरिमा हामी पैसा तिर्ने बेला छैन यहाँनिर। म त छिरिसकेँ अब। गाइस, हाम्रो अहिले खाली छ। माथि माथि ल जाऊँ। हल चाहिँ हामीले बुकिङ गरेको है दी, भिआइपी हो नि त हामी छुसको उपलक्ष्यमा।
अँ, तर हामी त भिआइपीमा अब छुसकमा त्यस्तै त हो।
हामी मात्रै हेर्ने, यहाँ हेर्नु हो, हामीले ढाँटेको होइन नि है दिदी?
अब यस्तो गर्न चाहिँ मिल्दैन।
मिल्छ दिदी, यहाँनिर साइडमा हुन्छ।
भिआइपी भएर त्यसो चाहिँ नगर्नु।
हेर्नु भ्लग यहाँ छ नि, यसो तल माथि गर्नु त, तपाईँ गर्नु त त्यहाँ हेर्नु ल गरेर।
ए।
6जनाको ग्रुपको उठाइदिन्छ।
ऊ हाम्रो दिदी सुतिया वाउ अरे दामी भयो।
लु बेबी बस्न भेनाले फोटो खिचिदिनुहुन्छ कि मुभी हेर्दै?
ल
देखि एक पुजारी बाबा भगवानको स्वरूप बनेर खोजिँदै आए।
स्टार्ट हाम्रो मुभी। नदेखिने रहेछ रुख अवस्था। ल के भएको दिदी? च्याउ यो दिदी के यता हेर्नु दिदी, के भएको?
नगर्नु है।
सबैजना। Oh my God, के लास्टमा चाहिँ एकदम हार्ट टचिङ यार। आया, यहाँ चाहिँ हेर्नु एकदम हार्ट टचिङ लास्टमा चाहिँ यार, हे भगवान्। दिदी त सिरियस नरुनु न, किन रुनु भएको? तर लास्टमा चाहिँ लास्टै त है, कस्तो भयो?
लास्टमा कस्तो
बहिनी हेर, रुएर रुएर सबैजनाको लास्टमा चाहिँ यस्तो कि
म त लास्टमा हेरेको अहिले आएर के।
यस्तो नराम्रो लाग्यो। होल मुभी चाहिँ एकदम राम्रो छ है, मलाई चाहिँ एकदम राम्रो लाग्यो मुभी।
एकदम।
हामी चाहिँ सबसे लास्टमा निक्लेर
समीर भट्टको जुन मुभी आयो नि हेर्छु कि म यति धेरै भइसक्यो फ्यानहरू।
है, हाम्रो दिदी लास्टमा भएर हामी चाहिँ सबै मान्छे गइसक्यो है। दिदी के भयो तपाईँ के भयो? दिदीलाई होइन अस्तिको पनि याद आयो क्या, हाम्रो नेपालको पनि देशको।
यस्तो गरौँ, भुमेश आउनुहुन्छ अहिले?
हजुर अँ आउँदै भन्नु।
ठिक आउनुहुन्छ नि? त्यहाँ कतिजना अट्छ भनेपछि 1 2 3।
1 2 3 4 5 6 जना।
6जना।
बलिदान मुभी चाहिँ मलाई एकदमै धेरै राम्रो लाग्यो, सबैजनाले हेरिदियो होला। एकदमै टची छ, एकदमै एक्सन पनि छ, एक्सन थ्रिलर सब छ, यति राम्रो छ।
खास गरी चाहिँ
एक्टिङ यस्तो बवाल छ है, यस्तो राम्रो एक्टर आउनु भएको छ होइन, एकदम हामी त फ्यान, एकदम रोयो पनि एकदम
अरूभन्दा पनि अहिले हालसालै नेपालमा जे भइरहेछ नि त्यसमा चाहिँ होइन सेम क्या, त्यस्तै
जे भइरहेछ संयोगले परे जस्तो क्या है,
कस्तो सेम रिलेटेड छ क्या अहिलेको नेपालको अवस्थासँग चाहिँ।
हो।
त्यो भएर चाहिँ एकदम धेरै रोयौँ क्या हामी चाहिँ है।
सबैजनालाई आएर हेरिदिनु होला। बलिदान कोरियामा हुनुभएको सबैजना।
के भयो दिदी, तपाईँ एकदम ग्वा ग्वा गर्दै हुन्थ्यो, मलाई कस्तो नराम्रो लाग्यो तपाईँ रोएर झन्। के भयो खासमा चाहिँ भन्नु त?
खासमा चाहिँ त्यो जब अन्तिम हुँदै गएको थियो नि, त्यो चाहिँ हाम्रो अस्ति भर्खर भएको नेपालको जुन घटना थियो नि जेनजीको, त्योसँग मिल्न गएको कारणले नि मलाई साह्रो रुन मन।
हो सेम नि। यो मुभी चाहिँ अहिले नेपालमा जे भइरहेछ त्योसँग चाहिँ रिलेटिभ जस्तै भयो नि होइन, ज्यान दिएको जस्तै। ल ल एकछिन है आउनु त, त्यही भएर है झन् क्या।
भोलि नै आउँछ होला ऊ त अनि सायद है, मैले कन्ट्याक्ट त गरेको छैन।
ल भयो
हुन्छ, हस् हस्
हाँस्न अब सक्यो मुभी।
आउँदा आउँदा म खुसी भएँ।
हुन्छ, हस् हस् हस्।
आमा एक्लै भयो साह्रै नराम्रो लागिरहेछ कि
त्यस्तै किन फेरि त्यस्तो साह्रो बोल्नु?
यस्तै
कहानीमा बगिगयो कि अन्त त्यही भएर कहानीमा बगेर
कहानीमा बगिगयो होइन।
समीर भट्ट आज
चाहिँ
गन्थन हुँदैछ हाम्रो
मेरो फेभरेट एक्टर भयो समीर भट्ट, फ्यान, बिग फ्यान।
है। ल समीर भट्ट
समीर भट्टको
हाम्रो यो चाहिँ ग्रुप है, हाम्रो ग्याङहरू साथीहरू।
तल नि त लेडिजहरू जाऊ अहिले होइन, चारजना पाँच ऊ पछाडि गाडी छ, पछाडि ऊ।
हजुर अँ
अनि
ए ज्वाइँ त यता पो हुँदैछ। मेरो बुढा लिनु आउनु भएछ हामीलाई चाहिँ बलिदान मुभी हेरेर। हामीलाई हेर्नु न यहाँ कस्तो देखिराख्नु भएछ, रोएर रोएर धेरै राम्रो थियो। होइन जाँदै गर्छौँ ल।
जाउँ।
हामी जाँदै।
ल ल, बाई।
हुन्छ ल, हिँड हिँड, ल हिँड।
ज्वाइँ नमस्कार गर्नु हुन्छ, देख्नु पनि होइन कि पागल होला।
ए नमस्कार है, हामी ल बोल्दैन बोल्दैन।
ल, भेटघाट। फाइनल्ली हामी पनि घर आइपुग्यौँ। Thank you for watching, bye bye.